फेरि पनि नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी भनेको आतंककारी भनिसकेपछि एकजना बहिनी आक्रोश हुँदै त्यसको प्रत्युत्तर दिँदै हुनुहुन्छ। यो सुनौ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, सुन्नुहोस् है त।
जेनजी भनेको आतंककारी हो। ल।
जेनजी चाहिँ होइन त महेश बस्नेत भन्ने चाहिँ आतंककारी हो।
यस।
यो मान्छेहरूलाई एमाले बनाउन सकिन्छ, यो एमाले भइसकेपछि यो मान्छे बनाउन सकिँदैन भन्ने कुरा चाहिँ यही महेश बस्नेतबाट सिक्नुहोस् के। यो मान्छेले अझै पनि भनिरहेको छ कि जेनजीले गर्दाखेरि हानि भएको हो, जे जे कामहरू नराम्रो भएको छ सब जेनजीले रे। जेनजी होइन बरु तेरो काम हो, तेरो पटक्कै जेनजीले गरेको होइन, जेनजीको नाममा यो मान्छेले चाहिँ गरेको।
सही।
यो मान्छे कति भ्रष्टाचारी र देशद्रोही छ भन्ने त सबैजनालाई थाहा छ। अझै एमाले भनेर बोल्न नडराउनुहोस्, खुलेर बोल्नुहोस्, प्राउड फिल गर्नुहोस्। ए यत्रको प्राउड। एमालेको बाउ त्यत्रो ठुलो प्रधानमन्त्री भइसकेको मान्छे केपी शर्मा ओलीलाई त देशबाट लखटे भने तँलाई चाहिँ छोड्छन्।
अनि यस
त्यही भएर मान्छेहरूको ब्लड अझै तातिरहेको छ, मुख चाहिँ सम्हाल्ने त। यस्ता यस्ता त देशमा नेता छन्, आन्दोलनमा सबै नेताहरूलाई कुट्यो, यसलाई चाहिँ किन नकुटेको? जेनजीलाई आतङ्ककारीसँग कम्पेयर गरेको छ, नराम्रो कामहरू सबै जेनजीको आरोप लगाइदिरहेको छ। यस्ता मान्छे छन् क्या देशमा, यस्ता त छन् नेता, अनि देश कहाँबाट बन्छ? देश भ्याउने भनेको यस्ता नेताहरूले हो कि। कसले छोड्यो यसलाई, कसले छोड्यो? नेक्स्ट टार्गेट चाहिँ यहीबाट हुनुपर्छ है, यही महेश बस्नेतबाट। यसको ठुलो ठुलो काण्डहरू त सबैजनालाई थाहा छ नि, प्लिज यसलाई चाहिँ छोड्नु हुँदैन।
सुनियो होइन त महेश बस्नेतज्यू? महेश बस्नेतज्यू, तपाईँले आगोमा घिउ थप्ने काम नगर्नुहोला। अहिले देशको परिस्थिति कस्तो छ त्यो कुरा तपाईँलाई पनि थाहा छ र तपाईँ हरेक कुरामा चाहिँ हरेक काण्डमा मुछिनु भएको छ। त्यो कुराले पनि तपाईँलाई अझै अब कमजोरी बनाउँदै लानेछ। हो, तपाईँको घर जल्यो, कारण तपाईँहरूको पनि छ। तपाईँहरूले यदि आफ्नो राज्य हुँदा, आफ्नो सरकार हुँदाखेरि जनताको माग पुरा गर्न सक्थ्यो भने आज यो स्थिति आउने पनि थिएन। र स्याललाई काल आयो भने सहर पस्छ भनेको जस्तै तपाईँहरू हुनुभन्दा पनि बढी बोल्नुभयो, गर्नुभन्दा बढी बोल्ने अनि आफ्नै सत्तामा आफूले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने एउटा दम्ब देखाउनु भयो, त्यसको परिणाम आएको यो। र जेनजी पुस्तालाई जसरी तपाईँले अहिले खिसीट्युरी गर्दै हुनुहुन्छ नि, जेनजी पुस्ताको अझै ब्लड तताउने काम गरिराख्नु भएको छ नि, यो तपाईँले नबिर्सनुहोला। यसको सबैभन्दा पहिला असर कसलाई पर्छ भने तपाईँलाई नै पर्छ। हरेक जेनजी पुस्ताले अहिले तपाईँलाई टार्गेट गरिरहेको छ, किनकि तपाईँको यो असभ्य शब्द अनि तपाईँको धम्की, तपाईँको यो अहङ्कार, अहमता र घमण्डले गर्दाखेरि।